सञ्चालकज्यू, यो अत्यन्तै महत्त्वपूर्ण संविधान दिवस 2076 को यो कार्यक्रमका अध्यक्ष यस वार्डका विकास प्रेमी युवा नेता राजेन्द्र कँडेल, आजका प्रमुख अतिथि प्रदेश माननीय विकास प्रेमी नेता आदरणीय नेता माननीय तुलसी चौधरी र स्टेजमा आमन्त्रित संविधान सभा सदस्य लगायत सम्पूर्ण अतिथिगण र यो हर्षपूर्ण अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी यो संविधान जारी गर्नका निम्ति, यो संविधान प्राप्त गर्नका निम्ति हामीले पहिले एउटा कुरा दृष्टिबोध गरेका के थियौँ भने 2062-63 सालमा यो सहरबाट यही ठाउँमा भेला भएर यो बुटवलदेखि पश्चिम क्षेत्रको एउटा ठुलो समुदाय यो संविधान प्राप्त गर्न र यो संविधानले निहित गरेका अहिलेका थुप्रै अधिकारहरू छन्, ती अधिकारलाई प्राप्त गर्नका निम्ति हामी यहाँबाट घाम नभनेर, दुःख नभनेर र कतिपय पैदल हिँडेर, कतिपय साइकलमा, कतिपय कसरी, कतिपय बुटवलमै बसेर एउटा लामो समय आन्दोलनमा प्रत्यक्ष रूपमा होमियो। यो एउटा दृष्टान्त मात्रै हो। नेपालमा लगभग 7 दशक 70 वर्ष यो संविधान प्राप्त गर्नका निम्ति जुन संविधानमा जनताले जनताका निम्ति आफैले व्यवस्था गर्ने, अधिकारहरूको व्यवस्था गर्ने, दायित्वहरूको व्यवस्था गर्ने र तिनका प्रतिनिधिहरूको सिर्जना गर्ने र उनीहरूबाट राष्ट्रलाई समृद्धि बनाउने, जनतालाई स्वावलम्बी बनाउने र राष्ट्रिय रूपमा एउटा त्यस्तो किसिमको राज्य आर्जन गर्ने जसले विश्वका कुनै पनि मानव समुदायसँग नेपालीहरू पनि एउटा महत्त्वपूर्ण रूपमा प्रतिस्पर्धा गरेर बाँच्न सक्ने, सबै प्रकारले आर्थिक क्षमताका हिसाबले, बौद्धिक क्षमताका हिसाबले, विकासका हिसाबले र प्रतिस्पर्धाका हिसाबले त्यो नागरिक स्थापित गर्ने सोचका साथ हामी लाग्यौँ। आज त्यो संविधान प्राप्त गरेको 4 वर्ष बितेको छ। हामी चौथो संविधान दिवस मनाइरहेका छौँ। यो अवसरमा मैले यहाँहरू सबैलाई म रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी र यो नेकपा गाउँ कमिटी शुद्धधनको तर्फदेखि, व्यक्तिगत तर्फदेखि यहाँहरू सबैलाई भावनात्मक रूपमा, अत्यन्तै बौद्धिक रूपमा सम्मानका साथ यो संविधान दिवसले हाम्रा अधिकारहरू त्यसलाई स्थापित गर्दै लैजाने र थप अधिकार केही हामीले लिनुपर्ने छ भने त्यसलाई संविधानमा अझै व्यवस्था गर्ने र त्यो किसिमको सकारात्मक सोचको विकास गरोस्, हामीलाई त्यतातर्फ उन्मुख गराओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो संविधान प्राप्त गर्नका निम्ति आज कति आमाका छोराहरू हुनुहुन्न, कति दिदीबहिनीका श्रीमान हुनुहुन्न, कति बुवाहरूले पुत्र गुमाउनु भएको छ, कति दाजुहरूले बहिनीहरू गुमाएका छन्, त्यो अवस्थामा छौँ हामी। अझै पनि राष्ट्रले त्यो पीडा भएको छ। तर ती सबैले यही संविधानलाई हेरेर, यही संविधानलाई देखेर चित्त बुझाउनु भएको छ, जसले आमा नभएकाहरूलाई आमाको झल्को मेटाउनेछ, जसका पुत्रहरू अहिले हुनुहुन्न तिनीहरूलाई पुत्रले गर्ने व्यवहार यो संविधानले गर्नेछ र जो टुहुरा हुनुहुन्छ तिनीहरूलाई अभिभावक गुमाउनु भएको छ, ती अभिभावकको बदला यो संविधान आफै अभिभावक भएर ती टुहुराहरूको उद्धार गर्नेछ। त्यस कारणले यो संविधान दाजुहरू नभएकाको दाजु हो, आमा बुवा नभएकाको आमा बुवा हो र छोराछोरी नभएकाको छोराछोरी पनि हो। त्यसर्थ हामीले यो संविधान ल्याउनका निम्ति रगत बगाएका छौँ, पसिना बगाएका छौँ, हातमा ठेउला पारेका छौँ, कतिका खुट्टाहरूले झिरले छेडिएका छन्, कतिका छातीमा चाहिँ गोली लागेका छन्, त्यसलाई बिर्सनु हुँदैन। त्यो भएको कारणले यो संविधान कार्यान्वयनको तर्फमा जाँदै गर्दा यो सरकारले त्यो संविधान मार्फत काम गर्दै गर्दा कतिपय मान्छेहरूले कामै भएन बुरुक बुरुक उफ्रिरहेका छन्, गरेकै छैन। केही मान्छेहरू जसरी भित्र रस भएको आँपमा बाहिरबाट घुन पस्न सक्दैन र बाहिर बाहिर सगमगाउँछ। त्यस्तै खालले यो संविधानका विरुद्ध विश्व गलिरहेका छन्, जसलाई यो संविधान प्रदान गर्नका निम्ति, ल्याउनका निम्ति कुनै दुखै भएन, जो ल्याउन नदिनका निम्ति ती दरबारका आसेपासेहरू, रका एजेन्टहरू कुनै युरोपियन युनियनका खान्की खाएर बोसो लागेकाहरू अहिले यो जनताको संविधान जो ठुलो आहुतिले, ठुलो बलिदानले प्राप्त भएको छ, यसमा 94, 55, 90% भन्दा धेरै जनताको समर्थन छ, जो कि विश्वमै यो एउटा यस्तो उत्कृष्ट संविधान हो। अझै पनि उत्कृष्ट भन्न हामी डराइरहेका छौँ। 31-32वटा मौलिक हक अधिकार सहितको संविधान हो। यही संविधानको आडमा रहेर मान्छेले यतिसम्म कि आफ्नो बारीमा मकैको घोगामा दाना लाएन भने गएर जुलुस गर्छ, मकैको बिउ अशुद्धि परेछ भनेर। यस्तासम्मका अधिकारहरू मान्छेलाई त्यतिसम्म स्वतन्त्र छ। यसले दलितलाई, पिछडिएका जनजातिलाई, जातिलाई, मधेसीलाई, पहाडीलाई, कर्णालीकालाई, मेचीकालाई, कुनै पनि ठाउँकालाई भेदभाव गरेको छैन र सबैको जीवन स्तरलाई माथि उकास्नुपर्छ भनेर व्यवस्थित रूपमा जनजातिको विषयमा आयो, दलितहरूको विषय।